नमस्ते अनि एसके सेयर हबमा स्वागत छ। चुनाव नजिकिँदै जाँदा सबैको मनमा एउटै प्रश्न छ, हैन त? शेयर बजारले अब कस्तो प्रतिक्रिया देला?
ल, अब अलिकति गहिलिएर हेरौँ न त, के चुनावले साँच्चीकै नेप्सेमा असर पार्छ त? यो प्रश्नको जवाफ खोज्नको लागि हामीले इतिहासका पाना पल्टाउनै पर्छ र तथ्याङ्कहरूलाई केलाउनै पर्छ।
यो पुरै कुरालाई छर्लङ्ग पार्न हामीले हाम्रो विश्लेषणलाई पाँचवटा भागमा बाँडेर हेर्नेछौँ। यसले हामीलाई एउटा एकदमै स्पष्ट चित्र दिन्छ।
पहिलो भागमा जाउँ, केन्द्रीय प्रश्न। आखिर त्यो एउटा मूल प्रश्न के हो जुन अहिले हरेक लगानीकर्ताको दिमागमा खेलिरहेको छ, होइन त? कुरा के हो भने नि, चुनावको जुन नतिजा आउँछ त्यसले देशको आर्थिक नीति र लगानीकर्ताको आत्मविश्वासमा सिधै असर पार्छ र बजार कता जान्छ भन्ने कुरा यही विश्वासको सन्तुलनमा भर पर्छ। अब दोस्रो भाग, र यो चाहिँ एकदमै रोचक छ है। चुनाव सकिने बित्तिकै बजारले कस्तो प्रतिक्रिया देखाउँछ त? विगतमा के भएको थियो? ल हेर्नुहोस् त यो डाटा। यहाँ विगत पाँचवटा चुनावको तथ्याङ्क छ। सन् 2017लाई एकछिन बिर्सिने हो भने अरू सबै चुनावपछि बजार बढेको देखिन्छ, त्यो पनि चुनाव सकिएको 2 महिनाभित्रै। यो त एउटा बलियो प्याटर्नै देखियो नि, होइन र?
र औसतमा हेर्ने हो भने यो 2 महिनाको छोटो अवधिमा नेप्सेले 14.3%को रिटर्न दिएको छ। यो सानो आँकडा होइन है। भनेपछि यसले के देखाउँछ त? ऐतिहासिक रूपमा हेर्दा चुनावले बजारको अनिश्चिततालाई हटाउँदो रहेछ। कसले जित्यो भन्ने कुराले भन्दा पनि चुनाव सकियो भन्ने कुराले नै लगानीकर्तामा छोटो समयको लागि भए पनि एउटा आशा जगाउँछ, जसले बजारलाई माथि धकेल्छ।
तर एकछिन, यो त भयो छोटो अवधिको कुरा। अब अलिकति लामो समयको लागि सोच्ने हो भने चित्र अलि फरक, अलि जटिल देखिन्छ। र त्यो जटिलताको सबैभन्दा ठूलो कारण हो राजनीतिक स्थिरताको कमी। नेपाल गणतन्त्र बनेदेखि यता हेर्नुहोस् त, हरेक चुनावले एउटै नतिजा दिएको छ, गठबन्धन सरकार। र समस्याको जड नै यही हो, कुनै पनि एउटा पार्टीले एक्लै सरकार बनाउन चाहिने बहुमत ल्याउन सकेको छैन। 2017मा सबैभन्दा ठूलो पार्टी बनेको एमाले पनि जम्मा 44% सिट मात्रै जितेको थियो।
अब जब सरकार बनाउन गठबन्धनै चाहिन्छ, तब सुरु हुन्छ राजनीतिक अस्थिरताको चक्र। सरकार फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्, नीतिहरू फेरिन्छन् र यसले गर्दा आर्थिक वातावरणै पुरै अप्रत्याशित बन्न पुग्छ। यो ऐतिहासिक पृष्ठभूमिले गर्दा अब हाम्रो अगाडि दुईवटा सम्भावित बाटोहरू देखिन्छन्। बजार कुन बाटोमा जान्छ त्यो चुनावको नतिजामा भर पर्छ। ल हेर्नुहोस्, यहाँ दुईवटा सम्भावना छन्। एकातिर यदि कुनै पार्टीले बहुमत ल्यायो भने राजनीतिक स्थिरता आउँछ। 5 वर्षसम्म एउटै सरकार, नीतिहरूमा निरन्तरता, जसले गर्दा बजार माथि जाने सम्भावना बढ्छ। अर्कोतिर फेरि गठबन्धन सरकार बन्यो भने उही राजनीतिक अस्थिरता, बारम्बार नीति परिवर्तन र बजारमा उही अनिश्चितता। बजार या त साइडवेज जान्छ वा नकारात्मक पनि हुन सक्छ।
ल अब अन्तिम भागमा जाउँ, इतिहासले के देखाउँछ? आउनुहोस्, सिधै नेप्सेको चार्ट नै हेरेर बुझौँ कि विगतका चुनावहरूमा बजारले कस्तो प्रतिक्रिया देखायो।
चार्टहरू हेर्दा एउटा एकदमै महत्त्वपूर्ण कुरा देखिन्छ। चुनावको असर बजार त्यो बेला कुन अवस्थामा थियो भन्नेमा भर पर्दो रहेछ। जस्तै 1999 र 2013मा बजार पहिले नै बढिरहेको थियो, बुल मार्केटमा थियो, चुनावले त्यसलाई झन गति दियो। तर 2017मा बजार घटिरहेको थियो, बियर मार्केटमा, चुनावले त्यो गिरावटलाई रोक्न सकेन।
र अहिलेको बजारको अवस्था हेर्नुहुन्छ भने यो लगभग 2022को चुनाव अघिको जस्तै छ, साइडवेज चलिरहेको। के यसले फेरि चुनावपछि एउटा र्याली आउने सङ्केत गरिरहेको छ त? हुन सक्छ, तर फेरि पनि लामो समयमा के हुन्छ भन्ने कुरा नै सबैभन्दा ठूलो प्रश्न हो।
त्यसो भए यो सबै विश्लेषणबाट हामीले के बुझ्नुपर्छ त? सारमा भन्नुपर्दा छोटो समयको लागि एउटा र्याली आउने सम्भावना बलियो छ, तर बजारको दीर्घकालीन यात्रा र समृद्धि भने राजनीतिक स्थिरतासँगै जोडिएको छ। र अन्तमा सबैभन्दा ठूलो प्रश्न यही हो, के यो चुनावले इतिहासको त्यो चक्र तोड्न सक्ला कि फेरि उही कुरा दोहोरिनेछ? हो, यही प्रश्नको उत्तरमा नै नेप्सेको दीर्घकालीन भविष्य लुकेको छ। यदि यस्तै जानकारीमूलक सामग्री मनपर्छ भने एसके सेयर हब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को पटक फेरि भेटौँला। धन्यवाद।